महेश बस्नेतलाई चिन्दिनँ पनि, अब बालेन अलि होइन यङ खालको केही गर्ला कि जस्तो लाग्छ, त्यही भएर बालेनलाई नि दिने, बालेनकै छापमा घन्टी छापमै दिने हो।
महेश बस्नेतलाई भोट हाल्नलाई चाहिँ अब यहाँका जनताले अब के विचार गर्छन् होइन, अब मेरो चाहिँ विचार अर्कै छ।
अर्कै भन्नाले कुन पार्टीलाई?
नयाँ नयाँ सबै नयाँ नयाँ घन्टीलाई हो हामी त सबै।
हामी त घन्टीलाई हाल्ने हो भोट। हामी सबैले घन्टीलाई नै भोट हाल्ने समर्थक गरेका छौँ। जय घन्टी।
उम्मेदवार चिन्नु भएको छ तपाईँले?
अह, मैले चिनेको छैन।
महेश बस्नेत हुनुहुन्छ नि यही एरियामा, उहाँलाई चिन्नुहुन्छ?
उहाँलाई पनि चिन्दिनँ म।
स्वतन्त्रलाई नि जान्छ कि जस्तो पो छ त
भनेपछि अहिले महेश बस्नेतलाई छोडेर घन्टी बजाउने
भन्ने एउटा माहौल त्यस्तै छ।
घन्टीलाई हाल्ने सबैजनाले भएर ल।
जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। देशभर चुनावी माहौल छ। अहिले म भक्तपुरको क्षेत्र नम्बर 2 मा आएको छु। यो क्षेत्र नम्बर 2 मा विशेष गरेर मध्यपुर थिमी नगरपालिका र सूर्यविनायक नगरपालिकाका सबै वडाहरू यो क्षेत्र नम्बर 2 मा पर्छन्। यो भक्तपुर क्षेत्र नम्बर 2 मा झन्डै 1 लाख मतदाता छन्। यो 1 लाख मतदाता भएको यो क्षेत्र नम्बर 2 मा चुनावी प्रतिस्पर्धा पनि एकदमै रोचक हुनेवाला छ। यहाँका रैथाने महेश बस्नेत र राष्ट्रिय स्वतन्त्र पार्टीका राजिब खत्री लगायत 25 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अब चुनावी मैदानमा 25 जना उम्मेद्वार यही भक्तपुर क्षेत्र नम्बर 2 बाट छन्। यो भक्तपुर क्षेत्र नम्बर 2 बाट 25 जना उम्मेद्वार जनताका माझमा जाँदै गर्दा, चुनावी अभियानमा जाँदै गर्दा यहाँका जनताले के भन्छन्, यहाँका मतदाताहरू के भन्छन्, ती 25 जना उम्मेद्वार मध्ये यहाँका मतदाताहरूले, यहाँका स्थानीयहरूले रुचाएका व्यक्ति चाहिँ को हुन् र ती उम्मेद्वारसँग यहाँका स्थानीयहरूको चाहना के छ, मागहरू के छ, आज म यो क्षेत्र नम्बर 2 का स्थानीयसँग बुझ्ने प्रयास गर्नेछु। आउनुहोस्।
दिपा खड्का, मेरो यहीँ काठमाडौँ नै हो।
हजुरको घर चाहिँ यही क्षेत्रमा हो।
हजुर हजुर।
अब निर्वाचन नजिकै आछ, के सोच्नु भएको छ, कस्ता व्यक्तिलाई भोट दिन सोच्नु भएको छ, के छ तयारी तपाईँको?
अहिलेसम्म मैले भोटै दिएको छुइनँ। हजुर।
अहिले अब नयाँ पनि आउनु भएको छ, योपालि भोट दिनुहुन्छ कि दिनुहुन्न?
घन्टीमा दिने भन्ने विचार गरिरहेको छु मैले।
भनेपछि यो महेश बस्नेतकै क्षेत्र हो, महेश बस्नेतलाई नदिने?
म महेश बस्नेतलाई चिन्दिनँ पनि, अब बालेन अलि होइन यङ खालको केही गर्ला कि जस्तो लाग्छ, त्यही भएर बालेनलाई नि दिने, बालेनकै छापमा घन्टी छापमै दिने हो।
भनेपछि यो महेश बस्नेतको क्षेत्रमा घन्टीमा भोट हाल्ने, घन्टीलाई जिताउने तपाईँ?
हजुर हो। जिताउने हो बाबु।
योभन्दा अगाडि कहिले भोट हाल्नु भएन है?
कहिले भोट हालेको थिइनँ म, माइतीमा हुँदाखेरि लाहानमा हुँदाखेरि चाहिँ हालेको थिएँ होइन। त्यो पनि अब त्यतिखेर म सानो सानै थिएँ, त्यतिखेर पनि हजुरको हुन त नेपाली काङ्ग्रेस भनेर भनेको थिएँ, तर एमालेमा हालेको थिएँ मैले भोट। सानै थिएँ, याद पनि थिएन त्यतिखेर।
योपालि घन्टी बजाउने।
बजाउने हजुर, मजाले नि बजाउने हो।
हस्, धन्यवाद। हजुरको नाम के हो?
मेरो अच्युत बहादुर कुँवर,
हजुर यहीँकै स्थानीय हुनुहुन्छ।
अहिले चाहिँ स्थानीय, पहिला मेरो घर काभ्रे, अहिले यहीँ गठाएको।
अब के छ भन्नुहोस् त, अब निर्वाचन नजिक आइसक्यो, कसलाई भोट दिने, कस्ता व्यक्तिलाई भोट दिन सोच्नु भएको छ तपाईँ?
हजुर। भोट त अब राम्रो व्यक्तिलाई दिनु पर्यो नि,
राम्रा व्यक्ति को, नयाँ पुराना धेरै हुनुहुन्छ।
अब नयाँ नै हो नि अहिले सबै।
यो महेश बस्नेतको क्षेत्र हो, के छ?
होइन, यो महेश बस्नेतको क्षेत्रमा हो। महेश बस्नेतलाई भोट हाल्नलाई चाहिँ अब यहाँका जनताले अब के विचार गर्छन् होइन, अब मेरो चाहिँ विचार अर्कै छ।
अर्कै भन्नाले कुन पार्टीलाई?
नयाँ नयाँ सबै नयाँ नयाँ घन्टीलाई हो हामी त सबै।
घन्टीलाई भोट हाल्ने।
घन्टीलाई हो।
पहिला कसलाई भोट हाल्नुहुन्थ्यो?
पहिला त अब हालियो, काङ्ग्रेसलाई हालियो, एमालेलाई पनि हालियो, माओवादीलाई पनि हालियो, सबै हेरियो।
कुनै पार्टीको सदस्य त हुनुहुन्थेन पहिला पनि हुनुहुन्थेन।
छैन छैन छैन, हुनु न मलाई भयो भनेको थिएँ, म छैन, मलाई इन्ट्रेस्ट छैन।
ए, भनेपछि पहिला सूर्यलाई पनि हाल्नुभयो, रुखलाई पनि हाल्नुभयो, अहिले घन्टीलाई हाल्नु।
हाल्नुभयो, माओवादीलाई पनि हालेको, अहिले चाहिँ अब सारा घन्टीलाई हाल्ने हो।
हजुर, हजुरको नाम के हो?
मेरो नाम रश्मिला थापा।
हजुरको घर चाहिँ यहीँ हो है?
हजुर।
अब के छ, हामी यो क्षेत्र नम्बर 2 मा छौँ भक्तपुर। यो 2बाट चाहिँ तपाईँले कसलाई भोट हाल्ने सोच्नु भएको छ, के छ तयारी?
हजुर। हामी त घन्टीलाई हाल्ने हो भोट। हामी सबैले घन्टीलाई नै भोट हाल्ने समर्थक गरेका छौँ।
अब यो क्षेत्रबाट महेश बस्नेत जित्दै आउनु भएको छ पहिलादेखि, उहाँलाई नहाल्ने?
अह, उहाँलाई त हाम्रो चित्त बुझ्दो नै छैन, हामी त घन्टी नै हो।
भनेपछि घन्टीलाई भोट हाल्ने, राजिब खत्रीलाई जिताउने त।
हजुर, ल हजुर, जय घन्टी।
शान्त श्रेष्ठ, यहीँ छ मेरो, यहीँ हो गठागढ।
हजुरको घर चाहिँ अब यहीँकै स्थानीय हुनुहुन्छ। हजुर, निर्वाचन नजिक आइसकेको छ, के सोच्नु भएको छ? अब तपाईँको क्षेत्रमा 25 जना उम्मेदवार हुनुहुँदो रहेछ क्या, के सोच्नु भएको छ, कसलाई भोट दिने?
अब जसले राम्रो गर्ने हो, गर्ने उसलाई दिने हो।
को राम्रो देख्नु भएको छ तपाईँले नजरमा?
अब मलाई त्यस्तो त्यो राजनीतिबारे केही थाहै छैन।
अब व्यक्ति उम्मेदवार चिन्नु भएको छ तपाईँले?
अह, मैले चिनेको छैन।
महेश बस्नेत हुनुहुन्छ नि यही एरियाको, उहाँलाई चिन्नुहुन्छ?
उहाँलाई पनि चिन्दिनँ म, नाम मात्रै सुन्छु।
अरू राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा राजिब खत्री हुनुहुन्छ।
म कोही चिन्दिनँ, मलाई नसोध्नुहोस्।
हजुरको नाम के हो?
मेरो मिलन आचार्य।
हजुर यहीँकै हो, स्थानीय बासिन्दा?
हजुर
अब निर्वाचन नजिकै आइसकेको छ, के छ तयारी तपाईँको?
हजुर।
अब कसरी हेर्ने सोच्नु भएको छ?
ए तयारी त अब हामीले के गर्ने र, हामी त भोटर्स भइयो नि त।
हजुर हजुर, भोटरले चाहिँ अब कसरी कसलाई भोट हाल्दा ठिक हुन्छ होला भन्ने के सोच्नु भएको छ तपाईँ?
अब सबै पुराना दलहरू, पुराना पार्टीहरूको भइरहेको जुन उनीहरूको देखाउने एउटा कामको ऊ हुन्छ नि, त्यो हामीले भन्नाले जनतालाई कसैलाई पनि स्वीकार्य छैन, राम्रो लागेको छैन। त्यसले गर्दा अहिले अब आउने नयाँ पार्टीहरू ले केही गर्छन् कि भनेर त्यही त हो नि, हामीले त चुन्ने त हो नि होइन। अब यसले गर्छ कि त्यसले गर्छ कि भन्ने कुरो हो, अब पछि के गर्छन् भन्ने कुरो त थाहा भएन।
यो क्षेत्रबाट गत निर्वाचनमा दुर्लभ थापाले जित्नुभयो, अब अहिले फेरि महेश बस्नेत आउनु भएको छ, चर्चित अनुहार नै हो यहाँको त देशभरको।
हजुर हो हो
त्यसै लगायत राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजिब खत्री हुनुहुन्छ, लगायत 25 जना उम्मेदवार तपाईँसित हुनुहुन्छ क्या अहिले।
हजुर हजुर
25 जना मध्ये कसलाई छान्ने तपाईँको अधिकार छ? अब तीमध्ये तपाईँले चाहिँ कसलाई भोट हाल्ने सोच्नु भएको छ?
हजुर। अब अहिले त त्यस्तो उ गरेको छैन, तर अब विचार गर्दै जाँदाखेरि अब यहाँको स्थानीय भएकोले हाम्रो त अब बालकोटै हो, पारिपट्टि हो होइन, घर चाहिँ यहाँ मेरो पसल हो, यो उतापट्टि फ्यान्सी पसल हो। त्यसले गर्दा अब पहिला त महेश बस्नेतलाई पनि हामीले उ गरेकै हो, अब यसपालि हेरौँ के हुन्छ।
हजुर, यसपालि महेश बस्नेतलाई भन्न सकिन्न होइन? त्यो
त्यो अहिले कन्फर्म गर्न सकिहालिएको छैन, अझै सोच्ने दिन बाँकी छन्।
तपाईँले सोच्ने दिन बाँकी छ, तर अहिले भन्दा चाहिँ तपाईँलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्ने कि एमालेलाई हाल्ने भन्नुहोस् न त्यो?
अहिले अब स्वतन्त्रलाई नि जान्छ कि जस्तो पो छ त
भनेपछि अहिले महेश बस्नेतलाई छोडेर घन्टी बजाउने।
भन्ने एउटा माहौल त्यस्तै छ।
मेरो गीता पन्त
हजुरको घर चाहिँ कता?
यहीँ भक्तपुरै हो।
यो भक्तपुर, यो क्षेत्र नम्बर 2। के छ अब चुनावी तयारी एकदमै तीव्र रूपमा भइराखेको छ, तपाईँका क्षेत्रमा पनि 25 जना उम्मेदवार चाहिँ यही क्षेत्रमा उठ्नु भएको छ, नयाँ पनि हुनुहुन्छ पुराना पनि हुनुहुन्छ, के सोच्नु भएको छ यसमा अब?
अब खै त्यस्तो सोचेको त केही छैन, अब हामी त व्यापारी मान्छे होइन, जो आयो नि राम्रो मान्छे आओस्, त्यही नै हो हाम्रो त।
हजुर, पहिला त यो क्षेत्रबाट महेश बस्नेत चाहिँ जित्दै आउनु भएको थियो, एकचोटि दुर्लभ थापाले जित्नुभयो गत चुनावमा, अब चाहिँ के छ भने
अब यो पुरानाले भन्दा नि होइन, नयाँ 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 युवाहरूले नयाँ आओस् क्या, नयाँ शक्ति राम्रो सोच भएका आओस् क्या, त्यही नै हो।
नयाँ पनि धेरै हुनुहुन्छ, अब कसलाई दिने सोच्नु भएको छ तपाईँले?
अब सोच्नुपर्छ बिस्तारै, होइन अहिले सोचिसके होइन, अब बिस्तारै सोच्नुपर्छ कसलाई दिने, राम्रो मान्छे चुनेर दिने हो क्या, त्यही नै हो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि अगाडि आइराखेको छ। हजुर, भनेपछि नयाँलाई भोट दिनुहुन्छ अहिले।
नयाँ राम्रो मान्छेलाई दिने हो नि।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ पबिना दुलाल।
हजुरको यहीँ हो घर?
हजुर, यहीँ हो घर।
के छ अब निर्वाचन नजिक आइसक्यो, तपाईँले के सोच्नु भएको छ अब यो निर्वाचनमा कस्ता उम्मेदवारलाई छान्ने भन्ने सोच्नु भएको छ?
अब हाम्रो अब उम्मेदवार चाहिँ होइन, के अरे हाम्रो होइन, राम्रोलाई चाहिँ चुनाउनु पर्छ, सबैजना भएर जिताउनु पर्छ होइन, त्यही नै हो हाम्रो कुरा।
हजुर, यहाँ त अब नयाँ पनि हुनुहुन्छ पुराना पनि हुनुहुन्छ, यहाँ यही क्षेत्रबाट उठ्नु भएको चाहिँ 25 जना हुनुहुन्छ उम्मेदवार यही तपाईँकै क्षेत्रबाट, विशेष गरिकन महेश बस्नेत अनि गएर राष्ट्रिय स्वतन्त्र पार्टीका राजिब खत्री लगायत 25 जना उम्मेदवार हुनुहुन्छ, तपाईँले कसलाई भोट हाल्ने भन्ने सोच्नु भएको छ, के छ तयारी?
हजुर हजुर। अब त्यही त हामी घन्टीलाई हाल्ने सबैजनाले भएर ल।
भनेपछि राजिब खत्रीलाई भोट हाल्ने तपाईँ?
हजुर हजुर, एकदमै।